नेपाल प्रिमियर लिगको अक्सन मिति नजिकिँदै गर्दा धेरैको नजरमा परेका खेलाडी हुन् आदिल आलम। नेपालका एकमात्र हार्ड हिटरको रूपमा चिनिने आदिल आलम हेलिकप्टर सटबाट चर्चामा आएका थिए। तर गत वर्षको नेपाल टी20 लिगमा जानी जानी नोबल फालेको आरोपमा आदिल पक्राउ परेका थिए। तर पछि अदालतले उक्त आरोप झुटो रहेको भन्दै सफाई पनि गरिसकेको छ। तर उनले अदालतबाट सफाई पाए पनि उनी नेपाली क्रिकेटमा अझै आउन सकेका छैनन्। स्पोर्ट फिक्सिङ जस्तो जटिल केस भएकाले उनलाई आइसिसीले पनि निलम्बन गरेको थियो। सोही कारण उनी अझै पनि नेपाली क्रिकेटमा आउने बाटो बन्द रहेको छ। यता एनपिएलको अक्सन नजिकिँदै गर्दा आइसिसीको भने कुनै अपडेट छैन। त्यसैले यदि छिट्टै नै आदिलको निलम्बन फुकुवा नभए उनी एनपिएल खेल्न पाउने छैनन्। त्यसैले उनी एनपिएलबाट कमब्याक गर्ने अन्तिम बाटो भनेको आइसिसीको निलम्बन फुकुवा नै हो। तर यसको लागि न क्यानले चासो देखाएको छ न त आइसिसी नै सकारात्मक छ। यदि उनलाई खेलमा फर्काउने हो भने क्यानले चासो दिएर बारम्बार दबाब दिनुपर्छ। तर विडम्बना यहाँ क्यान नै मौन छ। त्यस्तै Nepali star spinner Sandeep Lamichhane ODI allrounder वरीयतामा छलाङ मारेका छन्। 65औं स्थानमा रहेका सन्दीप लामिछाने 22औं स्थान सुधार गर्दै अलराउन्डरको सूचीमा 43औं स्थानमा उक्लिएका हुन्। उनले चर्चित क्रिकेटर मोहम्मद सिराजलाई पछि पार्दै विश्वको 43औं ओडिआई अलराउन्डर बनेका हुन्। त्यस्तै स्टार अलराउन्डर दिपेन्द्र सिंह एरीले भने आफ्नो अलराउन्डर वरीयता खस्काउँदै 42औं स्थानबाट 48औं स्थानमा झरेका छन्। त्यस्तै कुशल मल्ल पनि 7औं स्थान खस्काउँदै 51औं स्थानमा छन्। त्यस्तै लिग टूमा बिजोग प्रदर्शन गरेको नेपाली टोलीले क्यानाडामै रहेर ओमान र क्यानाडासँग टी20 सिरिज पनि खेल्दैछ। 28 सेप्टेम्बरबाट सुरु हुने यो सिरिज अक्टोबर 5 सम्म चल्नेछ। नेपालको लागि यो सिरिज त्यति महत्त्वपूर्ण नभए पनि ओडिआईको बदला टी20मा लिने अवसर भने छ। तर नेपालको ओडिआईमा होस् या टी20 दुवै फर्मेटमा विदेशी भूमिमा त्यति राम्रो रिजल्ट आएको छैन। लिग टूमा खेलाडीहरूको अनावश्यक प्रयोगले पछि परेको नेपाली टोलीले महत्त्वपूर्ण खेलमा नै टोलीका स्टार खेलाडीहरूलाई बेन्चमा राख्ने निर्णय गर्यो र साथै ओपनिङ गर्ने अनिल शाहको ब्याटिङ अर्डर चेन्ज गर्दै फिनिसरको रोल दियो, जुन सरासर गलत थियो। नयाँ खेलाडीहरूलाई मौका दिने ब्याटिङ अर्डर चेन्ज गर्ने भनेको यस्तो सिरिजहरूमा हो, तर नेपालले ठ्याक्कै उल्टो गरेको छ। यो सामान्य सिरिजमा प्रमुख खेलाडी सबैलाई खेलाउँछ, तर महत्त्वपूर्ण खेलमा नयाँ नयाँ प्रयोग गर्छ। यो नै नेपालको हारको प्रमुख कारण पनि हो। आशा गरौँ यसपटक भने यस्तो हुने छैन। अब यो सिरिजमा भने नयाँ नयाँ खेलाडीहरूले पनि मौका पाउनेछन्। नेपाल टोलीलाई जितको शुभकामना। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।